स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। के तपाईले ई सेवा आइडी क्रिएट गर्नु भएको छ, ई सेवा अकाउन्ट खोल्नु भएको छ र तपाईले आफ्नो ई सेवामा चाहिँ मोबाइल ब्याङ्किङ एपबाट ब्यालेन्स ट्रान्सफर गर्न चाहनु भएको छ र त्यो आइडिया छैन भने आजको श्रृङ्खलामा हामी त्यो जान्नेछौँ। सो आजको यो छोटो श्रृङ्खलामा सुरु गर्छु र भिडियोलाई पुरा रूपमा हेर्नुहोला, जहाँनिर मनपर्छ लाइक अवश्य गर्नुहोला भन्दै लाग्छौँ श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम तपाईले आफ्नो मोबाइल ब्याङ्किङ एप खोल्नुपर्नेछ अथवा इन्टरनेट ब्याङ्किङ खोल्नुपर्नेछ है। जुन माध्यम युज गर्दै हुनुहुन्छ त्यो माध्यम चाहिँ खोल्नुपर्नेछ। खोलिसके पछाडि त्यहाँनिर पेमेन्ट अप्सनमा जानुहोला। पेमेन्ट अप्सनमा गइसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ ई सेवाको अप्सन। ई सेवामा क्लिक गरेर लोड ई सेवामा सिलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँनिर चाहिँ सुरुमा अमाउन्ट रहेको छ, यसमा तपाईले कति रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो रुपियाँ चाहिँ यहाँनिर लेख्नुपर्नेछ। त्यस पछाडि ई सेवा आइडी, ई सेवा आइडीमा चाहिँ तपाईले युज गर्नुभएको मोबाइल नम्बर यहाँनिर राख्नुपर्नेछ। मोबाइल नम्बर राखिसके पछाडि यहाँनिर पर्पोज यतिकै युटिलिटीमै राख्नुहोला, केही नछुनुहोला यसलाई। र मोबाइल नम्बर राखिसके पछाडि यहाँनिर अब तपाईले सबमिट भन्ने अप्सनमा सिलेक्सन गर्नुपर्नेछ। सबमिटमा सिलेक्सन गरिसके पछाडि यहाँनिर तपाईको ट्रान्ज्याक्सन डिटेल्सहरू दिन्छ। ट्रान्ज्याक्सन डिटेल्स दिइसके पछाडि यहाँनिर सबै डिटेल्सहरू ठिक छ भने तपाईले कन्फर्ममा सिलेक्ट गर्नुपर्नेछ अथवा ठिक छैन भने तपाईले क्यान्सलमा सिलेक्ट गरेर फेरि भर्नुपर्नेछ। मेरो ठिक छ, त्यही भएर म यहाँनिर कन्फर्ममा सिलेक्ट गर्छु। कन्फर्ममा सिलेक्ट गरिसके पछाडि यहाँनिर ट्रान्ज्याक्सन पिन माग्छ है, जुन चाहिँ हामीले राखेर ओकेमा क्लिक गर्नुपर्नेछ। ओके क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँनिर रिक्वेस्ट हुन्छ, प्रोसेस हुन्छ। यहाँनिर ट्रान्ज्याक्सन सक्सेस भनेर तपाईलाई डिटेल दिन्छ र यसलाई हामीले डन गरिदिनु पर्नेछ र तपाईको अकाउन्टबाट मोबाइल ब्याङ्किङको एपबाट पैसा घटिहाल्छ र अब तपाईको ई सेवामा चाहिँ ब्यालेन्स प्लस हुन्छ, थपिन्छ। सो हामीले ई सेवामा गएर चाहिँ रिफ्रेस गर्नुपर्नेछ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो अकाउन्टमा पैसा थपिसकेको छ। सो यसरी हामीले मोबाइल ब्याङ्किङ एपबाट अथवा इन्टरनेट ब्याङ्किङको माध्यमबाट हामीले आफ्नो ई सेवामा पैसा लोड गर्न सक्छौँ। सो यो थियो सजिलो तरिका। सो आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र च्यानलसँग अझै जोड्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर जोडिन सक्नुहुन्छ, किनकि टेक सम्बन्धी भिडियो नेपालीमा यस च्यानलमा पाउनुहुन्छ जेन्युन तरिकाले। सो आजको श्रृङ्खलालाई म यहाँनिर बिट मार्न चाहन्छु। सो भेटौँला नेपाली ज्ञानको नयाँ नयाँ एपिसोडमा। नमस्कार, शुभ दिन।